Hello learners, welcome back to my channel Word Seminar. आजको topic almost and nearly. Almost and nearly हामीहरूले चाहिँ यो पाँचवटा शब्द तपाईहरुले बोर्डमा देख्नुहुँदैछ। यो पाँचवटा शब्दमा हामीहरूले अलमोस्ट र नियरली लाउँछौँ। जस्तै यहाँनिर हेर्नुहोस्, time, progress, counting, measure, quantity. यो पाँचवटामा चाहिँ हामीले अलमोस्ट नियरली लाउँछौँ। कसरी लाउँछौँ म तपाईहरुलाई चाहिँ सेन्टेन्सको द्वारा, वाक्यको द्वारा चाहिँ बताउँछु। अब यहाँनिर तपाईहरुले चाहिँ बोर्डमा हेर्नुहुँदैछ, जस्तै कि यहाँ 5 o'clock अनि 2 इयर्स, जसले गर्दा तपाईहरुले चाहिँ अटोमेटिकली बुझ्नुहुन्छ कि यो के को बेसिसमा हो, टाइमको बेसिसमा। अलमोस्ट अनि नियरली के को बेसिसमा पनि हुन्छ, टाइमको बेसिसमा। अब यहाँ सेन्टेन्स के छ, it's nearly 5 o'clock or it's almost 5 o'clock. That means म कुनै काम गर्दैछु, स्कुलमा छु and I have to go for the tuition. Okay, मलाई ट्युसन जानुपर्ने छ, 5 बजी ट्युसन जानुपर्ने छ। So what I say to my friend कि it's nearly 5 o'clock, 5 बज्नु आँट्यो, I am getting late for my tuition. Okay, ट्युसनको लागि मलाई ढिलो हुँदैछ, त्यस कारणले गर्दा म के भन्छु, इट्स 5 बज्नु आँट्यो, it's nearly 5 o'clock or it's almost 5 o'clock, I am getting late for my tuition. And number 2 here, he or she lives in the village for almost 2 years or he or she lives in the village for nearly 2 years. That means 2 वर्षको लागि चाहिँ he or she, that means केटा नभए केटी 2 वर्षको लागि चाहिँ के गरेछ, त्यो गाउँमा गएर बसेको छ। अन्त यहाँ 2 वर्ष भन्दा यहाँ फेरि 5 बजी भन्दाखेरि चाहिँ के हो, टाइम रिलेटेड हो, टाइममा रिलेट गर्छ अलमोस्ट र नियरली। टाइम रिलेटेड भन्दाखेरि चाहिँ दिन पनि हुनसक्छ, हप्ता हुनसक्छ, महिना हुनसक्छ, साल हुनसक्छ। त्यस कारणले गर्दा अलमोस्ट र नियरली चाहिँ टाइम रिलेटेड पनि हो। यो बोर्डमा तपाईहरुले देख्नुहुँदैछ सेन्टेन्स जो कि I have almost reached my home or I have nearly reached my home, my work is almost done, my work is nearly done. यो भनेको के हो भने चाहिँ progress. This is related to progress. अब प्रोग्रेस कसरी भन्दाखेरि चाहिँ I have almost reached my home or I have nearly reached my home. This means घर कामदेखि काम सकेर, ओके, मैले चाहिँ अफिसमा काम सकेर अब म घर पुग्न आँटेँ भनेको चाहिँ के हो भन्दा I have almost reached my home or I have nearly reached my home. Okay, number 2, my work is almost done, my work is nearly done. यसको मतलब के हो भने चाहिँ कुनै पनि प्रोजेक्ट गर्दा या असाइनमेन्ट गर्दाखेरि चाहिँ लास्ट मोमेन्टमा जस्ट 2-3 दिनको टाइम लिमिट हुन्छ, त्यतिखेर हामीले के भन्छौँ, प्रोजेक्ट चाहिँ सक्नु आँटेको छु म, अलिकति इट्स अलमोस्ट डन। अनि त्यसको मतलब चाहिँ के हो, my work is almost done. Or else एक्जाममा हामीहरूले एक्जाम गर्दै गरेको टाइममा चाहिँ time 10 minutes 5 minutes left हुन्छ, त्यतिखेर चाहिँ हामीले के गर्छौँ, मेरो paper it's almost done, I am going to finish. Okay, त्यो सक्नु आँट्ने टाइममा चाहिँ के भन्छु, I am almost done, my work is almost done or my work is nearly done. This is related to progress. Almost and nearly is related to what? Progress. अब यहाँनिर बोर्डमा तपाईँले हेर्नुहुँदैछ, number 1, bag is almost full, bag is nearly full. Number 2, my stomach is almost full, my stomach is nearly full. अब यो दुईटा सेन्टेन्समा हेर्दाखेरि, यो सेन्टेन्स दुईटा सेन्टेन्स हेर्दाखेरि के हुन्छ भने चाहिँ हामीले के बुझ्दैछौँ कि यो क्वान्टिटी रिलेटेड सेन्टेन्स हो। के रिलेटेड सेन्टेन्स हो? क्वान्टिटी रिलेटेड सेन्टेन्स हो। किनभने bag is almost full or bag is nearly full, that means bag. अब यहाँनिर चाहिँ क्वान्टिटी हालेको हालेकै छ भने चाहिँ अलिकति जग्गा हुँदा चाहिँ के भन्छौँ हामीहरू, ब्याग भर्नु आँटेछ। Okay, this means what? Bag is almost full or bag is nearly full. Now number 2, my stomach is almost full or my stomach is nearly full. That means what? कुनै पार्टीमा जाँदाखेरि हामीहरूले चाहिँ के हुन्छ भने चाहिँ कोहीले केही खान अफर गर्नुभयो भने चाहिँ हामीहरू खाँदा खाँदै एन्ड अफ the time के हुन्छ, जस्तै पेट भर्न आँटेको टाइममा चाहिँ के हुन्छ, we say that my stomach is nearly full or my stomach is almost full. So this sentence is related to what? Quantity. यो क्वान्टिटीमा सेन्टेन्स रिलेटेड हुन्छ, which is almost or nearly. अब यहाँनिर तपाईहरुले चाहिँ बोर्डमा हेर्नुहुँदैछ, water bottle is almost full, water bottle is nearly full, the bucket is almost full or the bucket is nearly full. यो चाहिँ के हो? मेजर। यसलाई चाहिँ हामीले मेजर गर्दैछौँ। Measure why? It's water bottle. Water बोटलमा कति पानी छ, भर्नु आँटेको छ हैन, त्यस कारणले गर्दा के भन्छौँ हामीले? Water bottle is almost full, it's going to be full. Okay, पानी चाहिँ भर्नु आँटेछ, त्यस कारणले गर्दा के भन्छौँ हामीहरू? Water bottle is almost full or water bottle is nearly full. Number 2, the bucket is almost full or the bucket is nearly full. Bucket is nearly full भन्दाखेरि चाहिँ बकेटमा पानी होस्, बाल्टीमा पानी होस् कि आटा होस्, चामल हो, के चाहिँ छ, तर बकेट इज अलमोस्ट फुल। ठिक है, बकेट चाहिँ के हुँदैछ, अलिअलि नै खाली छ, अलिक कम्ती नै खाली छ, तर त्यो भर्नु नै आँटेको छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? मेजर। अलमोस्ट र नियरली चाहिँ केमा रिलेट हुन्छ? मेजरमा पनि रिलेट हुन्छ। Okay, 5 things which I have told you already. Number 1 is time, progress, quantity, measure. अब काउन्टिङको रिलेटेड अब चाहिँ अलमोस्ट अनि नियरली काउन्टिङमा पनि रिलेट हुन्छ, जसको सेन्टेन्स हो। यहाँनिर सेन्टेन्समा I have sold almost 100 books भन्दाखेरि चाहिँ के हो भने चाहिँ मैले 100वटा बुक अलमोस्ट बेचिसकेको छु। त्यसले गर्दा यहाँनिर के छ भने I have sold almost 100 books or I have sold nearly 100 books. यहाँनिर चाहिँ काउन्टिङमा चाहिँ कति कुनै पनि काउन्टिङ लाउनु सक्नुहुन्छ, जस्तै 100 होस्, 80 होस्, 1000, 200, कति कुनै पनि नम्बर तपाईँलाई हालेर चाहिँ सेन्टेन्स बनाउनु सक्नुहुन्छ। तर यहाँ भनेको चाहिँ के हो भने चाहिँ यो सेन्टेन्सको मतलब के हो भने चाहिँ मैले चाहिँ 100वटा बुक अलमोस्ट बेचिसकेको छु। ओके, नम्बर 2 चाहिँ I have watched almost 100 of movies, hundreds of movies, or I have watched nearly hundreds of movies. That means 100 or 200 movies चाहिँ मैले अहिलेसम्म हेरिसकेको छु। That means almost. Okay, अहिलेसम्म चाहिँ मैले 100 कि त 100 या फिर 200 मुभिज चाहिँ मैले हेरिसकेको छु। त्यसलाई चाहिँ के भन्छौँ? Nearly or almost. ओके, अनि यिनीहरूलाई चाहिँ यो चाहिँ केमा रिलेट हुन्छ? काउन्टिङमा रिलेट हुन्छ, काउन्टिङसँग रिलेट हुन्छ। सो आजको लागि अलमोस्ट एन्ड नियरली जो चाहिँ मैले तपाईँहरूलाई चाहिँ सम्झाउनु कोसिस गरेँ। आशा गर्दैछु कि तपाईँहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो होला। अगर तपाईँहरूलाई चाहिँ आजको यो भिडियो मन परेछ भने चाहिँ please like, share and subscribe गरिदिनुहोस् अनि बेल आइकनलाई प्रेस गरिदिनुहोस्। धन्यवाद।